सम्पूर्ण दर्शक श्रोतावृन्दहरूलाई नमस्कार। यतिखेर श्री लक्ष्मी माध्यमिक विद्यालयको कक्षा 1 देखि 3 र 4-5 का विद्यार्थी साना भाइ बहिनीहरूले प्रस्तुत गरेको यो प्रतियोगितालाई प्रस्तुत गरिएको छ। यस सन्दर्भमा यस श्रृङ्खलामा कक्षा 1 देखि 3 कक्षासम्मका भाइ बहिनीहरूले वक्तित्व कलाको शीर्षक रहेको छ। खेलकुदको महत्त्व शीर्षकलाई प्राथमिकता राखेर प्रतियोगिता सञ्चालन गर्नेछन् भने कक्षा 4-5 का विद्यार्थी भाइ बहिनीले वादविवाद प्रतियोगिता सञ्चालन रहेको छ। यस प्रतियोगितामा विद्यार्थी भाइ बहिनीहरूले धनभन्दा विद्या ठुलो भन्ने विषयलाई प्रस्तुत गर्ने श्रृङ्खलालाई यस भिडियो मार्फत प्रस्तुत गरिएको छ।
सजिलो हुन्छ। त्यसैले खेलकुदबाट हाम्रो शरीरलाई मात्रै नभएर हाम्रो दिमागलाई पनि फाइदा पुग्छ। हाम्रो मानसिक सन्तुलन, मानसिक विकासलाई पनि सहयोग गर्छ।
यस भिडियो मार्फत देखिएका सम्पूर्ण गतिविधिलाई
साथै सामाजिक विकास भनेको अरूसँग मिलेर बस्न सिकाउँछ, खेलकुदले मिलेर खेल्न सिकाउँछ र हामीमा भएको रिस, हामीमा भएको डाह, ईर्ष्या, डर, दुःख, चिन्ता पनि भगाउँछ।
सन्दर्भमा कक्षा 1 देखि 3 कक्षासम्मका विद्यार्थी भाइ बहिनीलाई खेलकुदको महत्त्वमा प्रतियोगिता सञ्चालन गरिएको छ। उक्त प्रतियोगितामा भाग लिनको लागि अब एकजना छात्रालाई चाहिँ यहाँ उपस्थित भएको हजुरले देख्न सक्नुहुन्छ।
खेलकुदले शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक, नैतिक पक्षको विकास गराउँदै हामीलाई एउटा
उहाँको प्रतिभालाई चाहिँ हेरिदिनु होला।
4 गते शुक्रबार कार्यक्रमको सभापति छु। म क्लासमा पढ्छु, मैले खेलकुदको बारेमा भन्छु। नमस्ते, मेरो नाम विनिता दाहाल हो। म एक कक्षामा पढ्छु।
यसै सन्दर्भमा अब कक्षा 4 देखि 5 कक्षासम्मका विद्यार्थी भाइ बहिनीलाई धनभन्दा विद्या ठुलो भन्ने शीर्षकमा वाद विवाद प्रतियोगिता सञ्चालन गरिएको छ।
दुवै कुरालाई हामी अगाडि बढ्यौँ भने भोलि हामी राम्रो असल व्यक्ति बन्न सक्छौँ, योग्य नागरिक बन्न सक्छौँ, धनी पनि बन्न सक्छौँ, बुद्धिमान पनि बन्न सक्छौँ।
यसै श्रृङ्खला यहाँ प्रस्तुत गरिएको छ।
त्यसैले हाम्रो जीवनमा, मानव जीवनमा धन र विद्या दुवैको उत्तिकै महत्त्व रहन्छ। यो।
विज्ञानको आविष्कार धनबाट नभई धनको आविष्कार विद्याबाट भएको हो। धनले विद्यालाई प्राप्त गर्न सकिँदैन र विद्याले धनलाई प्राप्त गर्न सकिन्छ। मानिस धनले होइन, विद्याले ठुलो हुन्छ। विद्या यस्तो चिज हो कि न त विद्यालाई चोर्न सकिन्छ र हरण गर्न सकिन्छ। त्यसैले धनभन्दा विद्या नै ठुलो हुन्छ। विद्यालाई धन धनभन्दा विद्या ठुलो हो। मलाई त लाग्छ धनले हामीले केही गर्न सकिँदैन, विद्याले नै हामी धेरै ठुलो मान्छे बन्न सक्छौँ। हामीले धेरै पढेर धेरै लेखेर ठुलो मान्छे बन्छौँ र ठुलो कार्यक्रममा भाग लिन पाउँदा म अत्यन्तै खुसी छु। यो चित्रको लागि कार्यक्रमको शीर्षक रहेको छ धनभन्दा विद्या ठुलो। मलाई लाग्छ यो धन हो, धन भयो भने हामीले जस्तोसुकै काम पनि गर्न सकिन्छ। धन भयो। विद्याले गर्दा हामी जुन काम पनि सफल हुन सक्छौँ। विद्याले गर्दा नै हामीले पैसा। विपक्षबाट बोल्दैछु। धन भयो भने हामी विभिन्न देश तथा ठाउँमा घुम्न पाउँछौँ र नयाँ नयाँ ठाउँ लुगा लगाउन पाउँछौँ र विद्यालयहरूमा पढ्न पाउँछौँ। मण्डल तथा भाइ बहिनी मेरो प्यारो साथीभाइहरू, आजमिति 2081 साल 5 वैशाख 7 गतेका दिन यस विद्यालयमा हुन गइरहेको यस प्रतिनिधित्वमा भाग लिन पाउँदा ठुलो लाग्छ। यति नै। आजको दिन 2081 साल विद्याले अनुशासनमा बस्न सिकाउँछ।
धन्यवाद छ। र सबभन्दा त आजको यो कार्यक्रममा भाग लिएर आफ्ना भनाइहरू राखेर अनि पोजिसन प्राप्त गर्ने, प्रथम, द्वितीय, तृतीय स्थान प्राप्त गर्ने सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ। र अरू प्राप्त नगर्ने भाइ बहिनीहरूलाई पनि बधाई छ। किन बधाई छ भने हामी आज 21 जना यहाँ झन्डै 21 जना भाइ बहिनीहरूले चाहिँ भाग लिएका थियौँ। हामीले पुरस्कारै जित्ने गरी प्रथम, द्वितीय, तृतीय स्थान प्राप्त नगरे पनि हामीले धेरै राम्रो कुराहरू चाहिँ सिकेका छौँ। यत्रो धेरैजनाको अगाडि आएर बोल्न जान्नु र सिक्नु पनि, अझै त्यो क्षमता राख्नु पनि धेरै ठुलो कुरा हो। त्यो धेरै।